अर्को डम मिस्टेक हुनसक्छ क्रिएटिन लिँदा, यानि कि क्रिएटिनलाई आफ्नो बडीमा लोड गर्दा। कुनै पनि जरुरी छैन तपाईँलाई 20-20 ग्राम क्रिएटिन आफ्नो शरीरमा लोड गर्न। यो केही पनि गर्नु पर्दैन। कुनै पनि प्रोफेसनल एथलिटले, प्रोफेसनल बडी बिल्डरले भन्यो भन्दैमा तपाईँले 20-20 ग्राम क्रिएटिन आफ्नो शरीरमा लोड गर्नुभयो भने यो तपाईँको लागि हुन सक्दैन। किनभने प्रोफेसनल बडी बिल्डरको, प्रोफेसनल एथलिटहरूको छुट्टै मसल मास हुन्छ, छुट्टै रिक्वायरमेन्ट हुन्छ, हाई इन्टेन्सिटी वर्कआउट हुन्छ। तपाईँ हामी भनेको रेगुलर जिम गोअर्स हो। सो सधैँ जिम जान्छौँ, 2-3 घन्टा जिम गर्छौँ अनि फर्किन्छौँ। तपाईँलाई हामीलाई 20 ग्राम क्रिएटिन लोड गर्नको लागि कुनै पनि जरुरी छैन। तपाईँले हामीले भनेको 3 देखि 5 ग्राम क्रिएटिन लोड गर्ने हो, जुन क्रिएटिन चाहिँ 2 देखि 3 हप्तामा हाम्रो शरीरमा स्याचुरेसन हुनलाई टाइम लाग्छ, जसले हामीलाई फाइदा गर्छ। क्रिएटिन खायो भन्दैमा तपाईँको आज सुत्यो र भोलि बिहानै मसल मास चाहिँ या बढेर तपाईँ पुरै खत्रै बडी बिल्डर हुने भन्ने कुरा चाहिँ छैन, यो साइन्स होइन। कसैलाई क्रिएटिन खाँदाखेरि डायरिया हुनसक्छ, रिलेटेड प्रब्लम हुनसक्छ, स्टोमाक रिलेटेड प्रब्लम हुनसक्छ। त्यसै कारणले तपाईँले 3 देखि 5 ग्रामको क्रिएटिन चाहिँ लोड गर्नुहोला आफ्नो शरीरमा। अनि यसले तपाईँको मसल मास बिल्ड गर्नको लागि एकदम हेल्प गर्छ। तपाईँको शरीरमा एटिपी चाहिँ लगातार बनिरहोस् भन्नको लागि मात्र तपाईँले चाहिँ क्रिएटिन खाने हो। तपाईँले चाहिँ क्रिएटिनलाई चाहिने भन्दा बढी मात्रामा लिनुभयो भने यसले कुनै पनि तपाईँलाई फाइदा गर्दैन, यो चाहिँ आफ्नो वेस्ट अफ मनी हुनसक्छ। त्यसै कारणले तपाईँले 3 देखि 5 ग्राम क्रिएटिन आफ्नो शरीरमा लोड गर्न एकदमै जरुरी छ, जसले तपाईँलाई फाइदा नै गर्छ। धन्यवाद।